डियर स्टुडेन्ट्स, यो भिडियो चाहिँ क्लास 10 अप्सनल म्याथ स्ट्याटिस्टिक्स भन्ने च्याप्टरको मिन डेभिएसन फ्रम मिनको एउटा क्वेसन सल्भ गरेर अब देखाउँदैछु। यसमा चाहिँ first of all mean deviation निकाल्नुभन्दा अगाडि चाहिँ हामीले मिन निकाल्नुपर्छ। मिन निकाल्नको लागि चाहिँ मिनको फर्मुला के भन्ने कुरा थाहा पाउनु पऱ्यो। मिनको फर्मुला छ summation of FM upon N। M भनेको मिड भ्यालु, एफ भनेको फ्रिक्वेन्सी, एन भनेको टोटल नम्बर अफ पिपल अथवा टोटल नम्बर अफ टर्म्स अथवा total number of anything that's given है। अनि त्यस पछाडि मिन निकालिसकेपछि चाहिँ मिन डेभिएसन निकाल्ने फर्मुला हेर्छौँ र फर्मुला हेर्दै हामीले के बनाउँछौँ, एउटा कोलमहरू थप्दै जान्छौँ है। फर्स्ट अफ अल मार्क्स दिइरहेछ हामीलाई, मार्क्स 0 to 10, 10 to 20 यसरी यसरी 50 सम्म दिइरहेछ है। त्यसलाई चाहिँ हामीले के बनाउँछौँ, एक्स बनाउँछौँ। त्यो मार्क्सको ठाउँमा वेजेस हुनसक्छ, मार्क्सको ठाउँमा certain any kind of value हुनसक्छ है। र फ्रिक्वेन्सी भनेर पनि दिइरहेको हुनसक्छ, कहिलेकाहीँ number of people, number of students, number of items यस्तो किसिमको तरिकाले पनि दिइरहेको हुनसक्छ है। त्यसलाई चाहिँ हामीले के बनाउँछौँ, एफ बनाउँछौँ। अब हामीले यसमा चाहिँ मिन डेभिएसन फ्रम मिन निकाल्नु पर्ने छ भनेपछि first of all summation of FM upon N निकाल्नु पऱ्यो है। त्यसको लागि एफएमको टेबल बनाउनु पऱ्यो। एफएमको टेबल बनाउनुको लागि एमको भ्यालु निकाल्नु पऱ्यो। एमको भ्यालु के छ भनेपछि एम भनेको lower value plus higher value divided by 2। 0 plus 10 divide by 2 के हुन्छ, 5। 10 plus 20 divide by 2 कति हुन्छ, 15। 20 plus 30 divide by 2 कति हुन्छ, 25। 30 plus 40 divide by 2
35 र 40 plus 50 divide by 2 कति हुन्छ, 45 हुन्छ। यो एमको भ्यालु निस्क्यो है। यो एमको भ्यालु निस्किसकेपछि हामीले निकाल्छौँ अब एफएमको भ्यालु। एफएमको भ्यालु, एफ र एमको बिचमा मल्टिप्लाई छ, त्यही भएर हामी मल्टिप्लाई गर्छौँ। 2 5 छ 10, 3 15 छ 45, 6 25 छ 150, 5 35 छ 5 into 35 175, 4 into 45, 4 into 45 180। FM आयो। एफएम आइसकेपछि समेसन अफ एफएम निकाल्नु पर्यो। समेसन अफ एफएम भनेको अब यो जुन एफएम को कोलममा चाहिँ छ सबैलाई चाहिँ एड गरिदिनु पर्यो। 180 plus 175 plus 150 plus 45 plus 10 गर्दा 560 आयो। यो 560 आयो। 560 आइसकेपछि अब हामीले निकाल्छौँ now mean x bar equals to summation of FM upon M। M चाहिँ मैले अगाडि नै निकालिसकेको थिएँ। एम कसरी निकाल्छ भन्दाखेरि एफको यो रो कोलमको सबै भ्यालुजहरूलाई एड गरेर कति आइरहेछ, 20 आइरहेछ है। मिनको भ्यालु कति आउँछ, 560 डिभाइडेड बाई 20, यो कति हुन्छ, 28 हुन्छ। अब यति निस्किसकेपछि अब हामीले हेर्नु पऱ्यो मिन डेभिएसनको फर्मुला। मिन डेभिएसन फर्मुलामा के छ, summation of F modulus M minus x bar। हामीसँग एमको भ्यालु थाहा छ, अब एक्स बारको पनि भ्यालु आइसक्यो। एक्स बारको भ्यालु आइसकेपछि एम माइनस एक्स बार मोडुलसको एउटा कोलम थप्छौँ है। एम माइनस एक्स बार मोडुलस। मोडुलसको मिनिङ के हो भन्दाखेरि नेगेटिभ छ भने पनि पोजिटिभ बनाउँदैछ, पोजिटिभ छ भने त पोजिटिभ भइहाल्यो भनेर भन्न खोजेको है। यहाँभित्रको भ्यालु -10 आयो भने +10 हुन्छ, -13 आयो भने +13 हुन्छ है। त्यो कुरा बुझ्नु पर्यो। अब यहाँ के छ भन्दाखेरि 10 minus sorry F minus F भन्छु, एम माइनस एक्स बार गर्नु पर्यो। एमको भ्यालु कति छ, 5 छ। 5 माइनस 28 कति हुन्छ, -23 हुन्छ। -23 चाहिँ यो मोडुलस भएको कारणले गर्दा कति आउँछ, 23 आउँछ। त्यस पछाडि 15 माइनस -28 गर्दा कति हुन्छ, -13 हुन्छ। -13 नभएर यो कति हुन्छ, +13 हुन्छ। त्यस पछाडि अर्को कुरा छ 25 छ। 25 माइनस 28 कति हुन्छ, -3 चाहिँ -3 नलेखेर हामीले 3 मात्रै लेख्छौँ। त्यस पछाडि छ 35, 35 माइनस 28 कति हुन्छ, 7 हुन्छ। त्यस पछाडि 45 माइनस 28 कति हुन्छ, 17 हुन्छ है। यो भ्यालु आयो। स्टिल हामी यसको नजिक पुगेका छैनौँ। यसको लागि चाहिँ हामीले एफ एम माइनस एक्स बारवाला एउटा कोलम फेरि एड गर्नु पर्यो। F M minus x bar। अब एफले यसलाई मल्टिप्लाई गर्नु पर्यो है।
टेक्स्टलाई मल्टिप्लाई गर्नु पऱ्यो। 2 23 जा 46, 3 13 जा 39, 6 3 जा 18, 5 7 जा 35, 4 इन्टु 17 चाहिँ कति हुन्छ? 4 इन्टु 17 चाहिँ 68 हुन्छ, 68 हुन्छ। अब हामीले निकाल्नु पर्ने के छ? समेसन अफ एफ यो हो है। अब यसको समेसन भनेको के हुन्छ? यो कोलमको सबैले एड गर्नु पर्यो। Summation of F M minus X bar, यो मोडुलस हो, मोडुलस इक्वल्स टु कति हुन्छ? 68, 68 plus 35 plus 18 plus 39 plus 46 गर्दा 206 हुन्छ। अब यो भ्यालु आइसकेपछि हामीसँग एनको पनि भ्यालु छ, हाम्रो मिन डेभिएसन निस्किने भयो। Mean deviation MD equals to summation of F M minus X bar upon N, यो भनेको 206, 6 divided by 20, हाम्रो आन्सर आउँछ 10.3 आउँछ। अब लास्टली के निकाल्नु पऱ्यो? कोफिसिएन्ट अफ मिन डेभिएसन निकाल्नु पऱ्यो। लास्टली यसको फर्मुला के छ? MD upon X bar. MD को भ्यालु कति छ? एमडी को भ्यालु आयो 10.3, एक्स बारको भ्यालु छ कति? 28। यसको आन्सर कति आउँछ? 10.3 divided by 28 कति हुन्छ? 10.3 divided by 28 गर्दा 0.367, 0.367 है। अब यसरी चाहिँ हामीले मिन डेभिएसन निकाल्न सक्छौँ फ्रम मिन। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले के हेर्छौँ भनेपछि मिन डेभिएसन फ्रम मिडियन चाहिँ कसरी निकाल्ने भन्ने कुरा हेर्छौँ नेक्स्ट भिडियोमा। त्यस पछाडि यो बुझ्नु के आवश्यक छ भन्दाखेरि एसईमा चाहिँ 3 मार्क्सको सोध्छ, ग्रुप सीमा कि त यो सोध्छ कि त मिन डेभिएसन फ्रम मिडियन सोध्छ। दुइटै एकदम इम्पोर्टेन्ट क्वेसन हो। यसमा केही पनि कुरा झुकेको छ भने चाहिँ भिडियो पज गरेर हेर्न सकिन्छ। अहिलेको यो होल सोल्युसन चाहिँ स्क्रिनसट गरेर राख्न सकिन्छ। फर्मुलाहरू पनि याद गर्नु पर्यो। यति भन्दै आजको लागि चाहिँ बिदा चाहन्छु। Thank you so much for watching.